भन्नलाई चाहिँ जेनजीले गरिराखेको छन्, तर ग्रान्ड डिजाइन, प्लट र नाटकको रचयिता कोही छ कि? त्यो बेलामा सत्य बोल्नुपर्छ, सही प्रश्न गर्ने आँट राख्नुपर्छ, नभए त तपाईँ हामी पढेको के काम, तपाईँ हाम्रो चेतनाको के काम? मेरो केही स्वार्थ छैन, मेरो व्यक्तिगत रिस राग कुनै एउटा पात्रसँग छैन। बालेनजीले सिंहदरबार जलाए है भनेर भन्दै गर्दाखेरि चारवटा स्पष्ट आधार दिएको थिए। परिस्थितिको निर्माण, कन्टेक्स्ट सेटिङ भनिन्छ, यो सिर्जना नै बालेनले गरिदिनु भयो।
थिए।
पटक पटक यो एउटा सङ्केत उहाँले चाहिँ पहिलेदेखि के दिइराख्नु भएको थियो भन्दाखेरि, यो तिम्रो सिंहदरबारलाई जहिले पनि म ध्वस्त पार्न सक्छु है, या मेरा त्यस्ता छन् है भन्ने किसिमको भाष्य निर्माण गर्नुभएको थियो।
एउटा थ्रेट क्रिएट गर्नुभएको थियो उहाँले सिंहदरबार भन्ने बिम्बमाथि।
एक किसिमको भाष्य। बागबजार बस्छु, मेरो छतबाट चाहिँ राति 2 बजेसम्म चाहिँ म आकाश, पहेँलो आकाश देखेँ। जति जलिराखेको थियो मेरो मस्तिष्कमा एउटै प्रश्न आइरहेको थियो, भगवान आज पानी पर्देऊ न, आज पानी पर्देऊ।
हामीसँग अधिवक्ता विकास कुमार गुप्ता हुनुहुन्छ। यो जेनजी मुभमेन्ट, त्यस पछाडि उत्पन्न परिस्थिति लगायत यसका कतिपय कानुनी कुरा र अन्य केही सन्दर्भहरू उहाँसँग कुराकानी गर्नेछौँ। सर स्वागत छ।
धन्यवाद सर।
हजुर, अब सरलाई मैले पछिल्लो समय नै नोटिस गरेँ, हुन त लामो समयदेखि कानुनको क्षेत्रमा सरले काम गरिरहनु भएको थियो। जब जेनजी मुभमेन्ट जसरी अगाडि बढ्यो र त्यस पछाडि जस्ता परिस्थितिहरू आए, त्यस पछाडि सरले आफ्ना धारणाहरू जसरी राखिरहनु भएको छ त्यो कुराले पनि मैले नोटिस गरेँ। आज समग्र विषयमा कुराकानी गर्छु। यो मुभमेन्ट जसरी उठ्यो सही ट्र्याकमा अगाडि बढिरहेछ कि कता कता हाइज्याक भयो भन्छन् पनि मान्छेहरू, होइन? तपाईँ त्योभन्दा अगाडिदेखि नै कहीँ न कहीँ कुनै न कुनै रूपमा यो मुभमेन्टमा जोडिरहेको मान्छे भएर यो कसरी उठान भयो, कसरी उडान भरिराखेको छ र कसरी बैठानतिर जाला या के भइरहेछ, यो कस्तो दृश्य देख्दै हुनुहुन्छ विकास सर अहिले?
धन्यवाद, यो राम्रो प्रश्न हो। मुद्दाको जेनजी मुभमेन्टको उठान कसरी भयो?
हजुर
एक किसिमले सारा नेपाली जनता भ्रष्टाचारले पीडित थिए, भ्रष्टाचार चरम उत्कर्षमा थियो, भ्रष्टाचारले नछोएको, दुःख नदिएको, दुःख नपाएका, नभोगेका कोही थिँदै थिएन।
हजुर, हो हो,
यस्तो बेलामा जेनजी मुभमेन्टको सुरुवात हुनु र जेनजी मुभमेन्टले ल यो त अति भयो है, भ्रष्टाचार विरुद्ध चाहिँ हामी सडकमा आउँछौँ, उत्रिन्छौँ, त्यति बेला नै सामाजिक सञ्जाल बन्द हुनु, यो दुइटै कुरालाई लिएर जेनजीले एक किसिमले चाहिँ भ्रष्टाचार हुनु हुँदैन, यो ट्याक्स जति चाहिँ सर्वसाधारणले पे गर्ने अनि मौज मस्ती जति चाहिँ सबै नेताका छोराछोरीले नेताले उठाउने, यस्तो किसिमको परिस्थिति निर्माण भइसके पछाडि यो अवस्था अब फेरिनुपर्छ। यो फेरिनुपर्छ भन्दै गर्दाखेरि जेनजीले आवाज त उठाए, तर यो दुःख त सबैले भोगेका थियौँ। यस अर्थमा त्यो आवाजलाई चाहिँ पछाडिबाट बल दिने काम सम्पूर्ण नेपाली जनताले गरे। र यो के भयो भन्दाखेरि एक किसिमले जसरी मुभमेन्ट आयो, नहुनुपर्ने घटना के भइदियो, राज्यले अधिकतम बल प्रयोग गर्यो। 3000को हाराहारीमा बुलेट फायर हुनु, जसमध्ये चाहिँ 2000 भन्दा धेरै त बुलेट फायर भएको छन्, सिल्भर फायर। मान्छे कुन कुन परिस्थितिमा राज्य चाहिँ दमनकारी भूमिकामा पुग्यो? राज्य भनेको त सहज वातावरण, कोही कतै चाहिँ कसैले विद्रोह गर्छ भने पनि संविधानले त शान्तिपूर्ण रूपमा चाहिँ विद्रोह गर्ने अधिकार त दिन्छ, दिएको छ, सबैले पाउँछन्। शान्तिपूर्ण एउटा दबावमूलक भेला जेनजीले गरेका थिए, त्यो पनि राम्रो अवस्थामा परिवर्तनको निम्ति गरेका थिए, त्यसको निम्ति त्यति धेरै बुलेट खर्च गरियो। आखिर त्यो बुलेट किन्ने पैसा नेपाली जनताले दिएको होइनन्, नेपाली जनताले दिएको पैसाले किनेको बुलेटले नेपाली जनताको छोराछोरीको छातीमा टाउकोमा लागेको छ। यहाँभन्दा दुःखद विषय के हुन सक्छ? आखिर नेपाली जनताका छोराछोरीले, आम जनताको छोराछोरीले के उठाउन खोजेका थिए भन्दाखेरि हाम्रो पैसाले तिम्रो छोराछोरीले मौज मस्ती नगरोस्, तिमी मौज मस्ती नगर, तिमी कारमा नबस, तिमी महलमा नबस, तिमी सुनको थालीमा खाना नखाऊ। ध्यान आकर्षण गराएको बेलामा अझ थप त्यही पैसाले किनेको गोली चाहिँ त्यही बालबालिकाहरूले झेल्नु पर्यो। यहाँभन्दा धेरै दुःखद केही हुन सक्दैन। अनि यसो यो कुरालाई विचार गर्दै गर्दा मैले एउटा कस्तो कस्तो नराम्रो भनौँ न, कस्तो नराम्रो पद्धति मैले हाम्रो सुरक्षा संयन्त्रमा भनौँ, हाम्रो चाहिँ प्रहरीले, प्रहरी प्रशासन भनौँ, यो कस्तो नराम्रो पद्धति रहेछ, एउटा नराम्रो नजिर रहेछ। यहाँभन्दा पहिले 2072 सालमा संविधान निर्माण गर्ने क्रममा मधेसमा त्यत्रो आन्दोलन हुँदा पचासौँजनालाई चाहिँ यो प्रहरीले चाहिँ टाउकोमा ताकी ताकी मारेको छ, छातीमा ताकी ताकी मारेको छ। त्यति बेला नागरिक समाज, तपाईँ हामी अगुवाहरू है, यी समाजकै अगुवाहरू त्यति बेला हामीले बोलेनौँ।
त्यति बेला हामी संवेदनशील भइदिएनौँ। त्यति बेला बोलिदिएको भए, त्यति बेला संवेदनशील भइदिएको भए सायद प्रहरी प्रशासन चाहिँ केही पाठ सिक्थ्यो कि, त्यति बेला दोषीलाई कारवाही गरिदिएको भए सायद यो पालिको आन्दोलनमा यो सम्मको चरम रूपमा चाहिँ बल प्रयोग गर्ने, दमन गर्ने काम हुन्न थियो कि। अब यही हो बानी लागेको संयन्त्र है। के भइदियो भन्दाखेरि 2072 सालमा पनि टाउको तोकी तोकी गोली हानियो, 2082 सालमा पनि के भयो भन्दाखेरि टाउको ताकी ताकी गोली मारियो। कहिलेसम्म यो छुट दिने त? भोलिको दिनमा त यही मात्रै हो त, विद्रोह यहाँसम्म मात्रै हुन्छ? हुँदैन नि। भोलिको दिनमा नेपाली जनता महँगाईलाई लड्नुपर्ने होला, भोलिको दिनमा रोजगार खोज्दै लड्नुपर्ने होला, भोलिको दिनमा चाहिँ घाँस बास कपासको अवस्थामा चाहिँ सुधार होस् त्यसको निम्ति लड्नुपर्ने होला, राष्ट्रहितको निम्ति पटक पटक तपाईँ हामी सडकमा आउनुपर्ने हुन्छ, अनि पटक पटक चाहिँ हामी गोली खाने यो अवस्था चाहिँ सिर्जना भइरहेकोस् त्यो तपाईँ हामी चाहन्छौँ? चाहन्नौँ नि।
हो हो
यो कुराको अन्त्य हुनुपर्छ। यसको निम्ति चाहिँ जसरी सुरुवात भएको थियो जेनजी मुभमेन्ट, त्यो मुभमेन्टमा के भइदियो भन्दाखेरि जब चरम चरम सीमा पार गर्यो अत्याचारको, विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। त्यसको नतिजामा के भइदियो भन्दा 24 गते चाहिँ देशले ठुलो क्षति भोग्यो। यसको तत्कालै देख्दा चाहिँ स्पष्ट रूपमा एउटा ठुलो परिणाम र तपाईँ सफल पक्ष देख्दा चाहिँ के देखिन्छ भन्दाखेरि सुप्रिमो, तीनवटै दलको सुप्रिमोले चाहिँ आफ्नो घमण्ड भनौँ, उहाँहरूको भित्र चाहिँ भएको एउटा इगो भनौँ न, यसले चाहिँ समाप्त पारिदियो त्यो कुरा। उहाँहरूलाई चाहिँ लहै विस्थापित गर्ने काम गर्यो र एउटा ठुलो सिम्बोलिक अर्थ के दियो भन्दाखेरि तिमीहरूले हाम्रो आवाज सुनेनौ भने, बुझेनौ भने जति नै शक्तिशाली भए पनि जुनै दिन पनि यो कुर्सी खोसिन सक्छ, यो महल जल्न सक्छ, यो महल भत्किन सक्छ भनेर सिम्बोलिक अर्थ भयो। सिम्बोलिक अर्थ के अर्थ भन्दाखेरि अब यो पुस्ताले परिवर्तन खोजेको छ है। कस्तो परिवर्तन भन्दाखेरि अवस्थामा परिवर्तन है, जनजीवनको सामान्य प्रश्नहरूको चाहिँ सामान्य उत्तर खोजेको छ है यो पुस्ताले भन्ने कुरामा सिम्बोलिक अर्थ दियो। तर जसरी जसरी मुभमेन्ट अगाडि बढ्यो, थप जेनजी मुभमेन्टका थप विषयवस्तुहरू थप स्पष्ट रूपमा र प्रष्ट रूपमा संस्थागत हुन सक्थ्यो, त्यो ठाउँमा कहीँ कतै चाहिँ चुकेको देखिन्छ। र कतिसम्म दुर्भाग्य अवस्थामा पुग्यौँ त भन्दाखेरि यत्रो यो इतिहासमै सम्झिने किसिमको एक किसिमको विद्रोह भन्नुहोस्, यसलाई आन्दोलन भन्नुहोस्, यसलाई चाहिँ एक किसिमको अभियान भन्नुहोस् है, यसलाई आक्रोशको प्रकाष्ठा, जुनै शब्द दिए पनि ऐतिहासिक यो दुई दिन चाहिँ नेपालको इतिहासमा तपाईँ हामीले सम्झिने दुई दिन रह्यो नि त। तर हामी चुक्यौँ, यसलाई हामीले दस्तावेजीकरण गर्न सकेनौँ, यसलाई अभिलेखमा उतार्न सकेनौँ।
हो।
सामान्य कुनै पनि अवस्थामा अनसन बस्दा मान्छेले अनसन दुई बुद्धे तीन बुद्धे सम्झौता गरेर तोड्छ। यहाँ चाहिँ जेनजीको मुभमेन्टमा रहेर अन्तरिम सरकार त बन्यो, जसलाई जनमुखी सरकार भन्नुहोस्, जसलाई नागरिक सरकार भन्नुहोस्, अदालतले यो आन्दोलन स्थापित गरेको सरकार भन्नुहोस्, संसद विघटन त भयो, तर त्यसबाहेक यो मुभमेन्ट थियो है भनेर दस्तावेज कुनै सन्धि, कुनै सम्झौता, सन्धि होइन, कुनै सम्झौता, चाहे राष्ट्रपतिको सिग्नेचर भएको वा चाहिँ आर्मीको वा चाहिँ जेनजीको प्रतिनिधिहरूको भएको देखिन्छ?
नागरिक सरकार भनेका छन् अहिले। हो।
देखिँदैन। तर यसलाई हामी निराश हुने अवस्था छैन। किन भन्दाखेरि जेनजी मुभमेन्टमा पहिलो पुस्ताको एकचोटि पहिलो किसिमको एक किसिमको प्रोटेस्ट थियो। कति कुरा चाहिँ कसरी एजेन्डालाई आफ्नो राख्ने, कसरी सङ्गठित हुने, ती कुराहरूको ज्ञान जेनजीलाई नहुन सक्छ। तर यहाँ दुःखद पक्ष के हो भन्दाखेरि जेनजीको नाममा दृश्य र अदृश्य रूपमा जुन शक्तिहरूले यो विभिन्न किसिमको वार्तामा आउनुभयो र जसरी जुन जुन पात्रहरू यो आन्दोलनबाट स्थापित हुनुभयो, कहाँ कहाँ चाहिँ समयमै विवेक पुर्याउनबाट उहाँहरूबाट पनि भुल भएको हो कि चुक भएको हो कि, यो भुलचुक त यो जस्तै जेनजी मुभमेन्ट चाहिँ सम्झौताकरण नहुनुमा ठुलो गल्ती जेनजीको साथीभाइहरूको प्रतिनिधिहरूको हुँदै होइन, किनकि सुरुदेखि मुभमेन्ट के थियो भने लिडरलेस मुभमेन्ट थियो। तर यो मुभमेन्टले जब जुन सरकार जस्तो सरकार स्थापित गर्यो नि त, त्यस पछाडि त यो भुलचुक कसको त भन्दाखेरि सुशीला कार्की, अहिलेको वर्तमान प्रधानमन्त्री, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल सुरुदेखि वार्तामा हुनुहुन्थ्यो है। अदृश्य शक्ति भनेको बालेनजी पछाडिबाट त संसद विघटन हुनुपर्छ है, अनि मात्रै अन्तरिम सरकारमा जाऊ है भनेर भन्दै गर्दाखेरि भनिदिनु पर्थ्यो।
ओ
अरू थप केही मुद्दा छ भने पनि त्यो लिखित सम्झौता गर्नु है खै भनेको। भनेपछि मुख्य यो दस्तावेजीकरण नहुनुमा, सम्झौता नहुनुमा तीन पात्र हुन्। यस यस ए
ओ अब ठ्याक्कै यहाँनिर सर यो सबैलाई कसैप्रति आग्रह, पूर्वाग्रह या केही पनि नराखिकन हेर्दा जेनजी जो एउटा स्वस्फूर्त मुभमेन्ट थियो, पवित्र मागहरू थिए, र हामीले त्यो पृष्ठभूमिबाट हेर्दाखेरि अब यत्रो परिवर्तन होला भनेर ठ्याक्कै आएको पनि थिएन सायद, किन तत्कालीन कारण जब सरकारले सामाजिक सञ्जाल बन्द गर्यो त्यसलाई उनीहरूले अस्वीकार गरे।
हो
जुन पुस्ता इन्टरनेटसँगै हुर्केको थियो हठात रूपमा सरकारले सामाजिक सञ्जाल बन्द गर्दाखेरि त्यसको प्रतिरोध गर्यो।
पनि यो पुस्ताको ऊर्जा सामाजिक सञ्जालमा देखिन्थ्यो।
हो
सामाजिक सञ्जाल नै बन्द गरिसके पछाडि जुन उहाँहरूले आफ्नो भित्रको आवेग, रिस, आक्रोश सामाजिक सञ्जालमा पोख्नुहुन्थ्यो, त्यो पोख्ने ठाउँ नै सरकारले खोसे पछाडि त्यो रिस, आवेग एक किसिमले बाटोमा पनि पोखिएको हो, त्यो ऊर्जा त्यहाँ पनि देखिएको
हो हो ओ ओ ठ्याक्कै त्यो सञ्जालको आक्रोश सडकमा पोखियो र उनीहरूले के प्रश्न गरेका थिए भन्दा सुशासनको सन्दर्भलाई प्रमुख एजेन्डा बनायो। नेपो बेबी भन्ने एउटा ट्रेन्ड पनि चल्यो, त्यो चाहिँ नेताका छोराछोरीको आलिसान विलासी जीवनशैलीमाथि उनीहरूले प्रश्न उठाए स्पष्ट रूपमा, हामीले कर तिर्ने, तिमीहरूका बाबुआमाले भ्रष्टाचार गरेर त्यो पैसामा तिमीहरू मोजमस्ती गर्ने, यो कुरा हामीलाई स्वीकार्य छैन भनेर उनीहरूले गरे होइन सर?
हो। यसमा मेरो एउटा फरक मत छ ठ्याक्कै।
हजुर हजुर ओ ओ हजुर
म एक मिनटमा समाप्त गर्छु। नेपो बेबी जुन ट्रेन्ड छ नि, यसलाई म भन्छु अलिकति परिमार्जित गरौँ।
हो
नेपो बेबी होइन, corrupt dad, corrupt police, corrupt bureaucrat, corrupt army, corrupt जजेस, करप्ट ब्युरोक्रेट्स, यो ट्रेन्ड चलाउँ। किन भन्दाखेरि कोही एउटा व्यक्ति, कोही कसैको छोरी, कोही जजको घरमा जन्मियो, कोही आर्मीको घरमा जन्मियो, कोही कर्मचारीको घरमा जन्मिनुमा उसको त्यो बच्चाको दोष छैन। ऊ पढिरहेछ, उसको क्यारियर छ होला, उसको बाबुआमाले दिएको सेवा सुविधा उसले चाहिँ भोग गर्दैछ, उसलाई स्रोत थाहा छैन। त्यो कुराको दण्डित चाहिँ छोराछोरीलाई गरिदिनु हुँदैन। किन उसलाई कलेजमा जाँदै गर्दाखेरि साथीभाइ हेर्नु छ, कुनै कार्यस्थलमा गएर काम गर्ने बेलामा साथीभाइसँग भेट्नु, उसको पनि डिग्निटी छ। जसले जो दोषी हो त्यो दोषी कारवाही हुनुपर्छ, दोषीलाई एक्सपोज गरौँ न। तपाईँ हामीसँग कसैले भ्रष्टाचारको रूपमा केही गर्दैछ भने त्यो दोषी गरौँ। हिजोको रूपमा चाहिँ हिजोदेखि अहिलेसम्म हेरौँ न, 2047 सालदेखि 63 सालदेखि 72 सालदेखि स्पष्ट रूपमा यदि नेताहरू भ्रष्ट देखिने ठाउँ छन्, कर्मचारीहरू भ्रष्ट देखिने ठाउँ छन् भने किन मात्रै सबै नेतालाई पोख्ने त? सबैलाई एक्सपोज गरौँ न। यहाँ जानुपर्छ एउटा। अर्कोतिर चाहिँ तपाईँ हामीले जुन ट्रेन्डी कुरा नै गरिहाल्यौँ नि, ट्रेन्ड चलाउने बेलामा कहाँ पनि सतर्क हौँ भन्दाखेरि जो साथीभाइहरूले चाहिँ मात्रै घरमा बसेर चाहिँ ट्रेन्ड चलाइराख्नु भएको छ, तपाईँ हामी चाहिँ एकचोटि आत्मआलोचना गरौँ। कहीँ कतै चाहिँ तपाईँ हाम्रै बुवा आमा सरकारी कर्मचारी त होइन नि, तपाईँ हाम्रो बुवा आमा पुलिस प्रशासनमा त हुनुहुन्न, मालपोत कार्यालयमा त काम गर्नुहुन्न, अदालत अड्डामा त काम गर्नु हुँदैन। यदि हुनुहुन्छ भने यसो विचार गर्नुहोस् त, तपाईँ आफ्नै घरमा प्रश्न गर्नुहोस् त, तपाईँको बुवाको, तपाईँको आमाको, दिदीको, दाईको आय स्रोत के त? अकुत सम्पत्ति उहाँले पनि जोड्नु भएको छ कि? पहिला त्यहाँबाट पनि एक्सपोज गर्न पनि सुरु गरौँ। अब बाटो आएको छ, अब सुधार चाहिन्छ भने मात्रै हिजोको दिनमा हो, हिजोको दिनमा यो भ्रष्ट नेतालाई बोक्ने र भ्रष्ट नेताको प्रचार प्रसार गर्नेलाई झोले भनिँदैछ जसरी नि, तपाईँ हामी कसरी पनि गरौँ भन्दाखेरि अब मात्रै भ्रष्ट नेता र भ्रष्ट नेतालाई बोक्नेलाई झोले भनेर पुग्दैन।
घर घरबाट सुधार सुरुवात गर्नु पर्यो। ओ ओ
सरकारी कर्मचारीका छोराछोरीदेखि लिएर सार्वजनिक पदमा बसेको जो कोही पनि यदि शक्तिको दुरुपयोग भएको छ, आर्थिक चलखेल भएको अवस्था देखिन्छ भने के गरौँ भन्दाखेरि त्यो कुरालाई एक्सपोजको पाटोमा ल्याउँ। यो गर्दै गर्दा के पनि भुल्नु हुँदैन भन्दाखेरि तपाईँ हामी सामाजिक सञ्जालमा न्यायाधीश बन्नु हुँदैन। एकदमै को दोषी को निर्दोष भन्ने कुरा चाहिँ तय गर्ने तपाईँ हामीसँग अधिकार छैन। अदालत छ, अदालतले तय गर्न दिनुपर्छ दोषी छ कि छैन, कोही भ्रष्ट छ कि छैन। तपाईँ हामी चाहिँ यो सामाजिक सञ्जालले खडा गरेको अदालत निर्माण गर्नेतिर चाहिँ लाग्दिनु हुँदैन। तपाईँ हामी त पढ्ने पुस्तामा पो पर्छौँ त, तपाईँ हामीसँग चाहिँ स्रोत साधन छ, इन्टरनेट छ, हामी जे पनि खोज्न सक्छौँ। यस्तो बेलामा त हामी तपाईँ चाहिँ तार्किक हुनुपर्छ, थप संवेदनशील हुनुपर्छ। जसरी आफ्नो अभिव्यक्तिको स्वतन्त्रता हामी प्रयोग गर्दैछौँ, सो रूपमा अरू व्यक्तिलाई पनि अभिव्यक्तिको स्वतन्त्रता छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ। आफ्नो हक र अधिकारको लडाइँमा अरू कसैको हक मारिदिनु हुँदैन, अर्काको पनि त सम्मानपूर्वक बाँच्ने अधिकार छ नि, त्यो कुराको पनि सम्मान गरिदिनुपर्छ।
हो सर, मैले यहाँनिर भन्न खोजेको जस्तो परिस्थिति आयो होइन, त्यो दिन राज्यले धेरै दमन गर्यो, त्यस पछाडि होला घुसपेट भयो होला, अनेक मान्छे छिर्यो होला र 14 गतेको त्यो हामीले जुन एउटा विध्वंसको साक्षी बन्न पर्यो, देख्न पर्यो होइन।
हो नि, हो नि,
यहाँनिर एकदम सरबाट मैले जान्न चाहेको चाहिँ जब एउटा आन्दोलन क्लाइमेक्समा पुग्छ अनि त्यस पछाडि त्यो शर्त चाहिँ संसद विघटनलाई पहिलो शर्त मानिन्छ, जुन कुरा हामीले थाहा पाएको पहिलोपटक श्री बालेन्द्र शाहज्यूको स्ट्याटसबाट हो, सायद सरले पनि होला, मैले पनि त्यही नै हो। अब पहिला जेनजीले ठ्याक्कै यो माग राखेको थियो कि थिएन थाहा छैन होइन। र त्यस पछाडि त्यति मात्र राखिँदैन, वार्ता चाहिँ सेनापतिसँग गर्नु भन्ने त्यहाँबाट आदेश जारी हुन्छ फेसबुक स्ट्याटस मार्फत। र जसो जसो बालेन्द्र शाहले का फेसबुक स्ट्याटसले निर्देशित गर्छ, राजनीतिक कोर्स चाहिँ त्यसै गरी अगाडि बढ्छ र उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा समर्थन गरिसके पछाडि उहाँकै प्रतिनिधि, उहाँका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल चाहिँ जेनजीको प्रतिनिधि बनेर अनि त्यस पछाडि वार्तामा बस्न थाल्नुहुन्छ। अझ स्मरणीय कुरा चाहिँ 24 गते बिहानै सुशीला कार्की नेपालको राष्ट्रिय झन्डा ओढेर विभिन्न हस्पिटलहरूमा पुग्नुहुन्छ र उहाँलाई चाहिँ सँगसँगै ओमप्रकाश अर्यालले डोर्याएर लिएर हिँडिरहनु भएको हुन्छ। त्यो बेलामा हेर्दा स्वाभाविक थियो, तर आज फर्केर हेर्दा कतै यही गर्नको लागि त त्यो गरिएको थिएन, कतै एउटा स्क्रिप्टभित्रको इसारा अभिनयहरू त थिएनन् भनेर आज हेर्दा है यो थुम्कोमा बसेर फर्केर हेर्दा त्यो पनि कता कता शङ्का गर्नुपर्ने जस्तो आधारहरू देखिन्छन् ती पच्चापहरू हेर्दाखेरि। तपाईँलाई लाग्छ त्यस्तो के के भइराखेको थियो? त्यसको एकचोटि सरको मुखबाट सुनाउनु विश्लेषण के हो ठ्याक्कै सर?
तपाईँले भने जतिको जति दृश्य देखाउनु भयो नि, त्यहाँ शङ्का नगर्ने भन्ने चाहिँ ठाउँ छैन है। शङ्का गर्ने धेरै ठाउँहरू छन् र यसो सम्बन्धी चाहिँ मैले मेरो सामाजिक सञ्जालमा चाहिँ डट कनेक्ट गर्ने गरी भिडियो चाहिँ पहिले पनि राखिसकेको छु।
हजुर हजुर,
यदि यहाँ मैले थप प्रश्न पारिनँ भने मेरो सामाजिक सञ्जालबाट साथीहरूले हेर्नुहुन्छ।
त्यहाँबाट गएर हेर्न सकिन्छ। हजुर हजुर।
तर तपाईँ हामी यसो विचार गरौँ न, यो जुन सेरोफेरोमा आन्दोलनलाई हेर्दै गर्दाखेरि ठ्याक्कै तपाईँले भन्नुभयो 24 गते भनेको त विध्वंस हुनुभन्दा पहिल्यै 9-10 बजे 11 बजेको सेरोफेरोमा बाटोमा अहिलेको प्रधानमन्त्री सुशीला कार्की देखिनु र उहाँले चाहिँ यो अहिलेको वर्तमान सरकारले चाहिँ मात्रै राजीनामा दिएर हुँदैन, यी सबैलाई चाहिँ कारवाही गर्नुपर्छ, थुन्नुपर्छ, दण्डित गर्नुपर्छ, यो सबै हत्यारा हुन् भन्ने किसिमको अभिव्यक्ति आउँछ पहिलो।
पहिलो त्यहाँबाट सुरु भएको छ, जतिखेर यो विध्वंस भएकै थिएन, सुरु भएकै थिएन।
त्यस पछाडि चाहिँ हो त्यस पछाडिको जुन विध्वंस मच्छ, विध्वंस मच्दै गर्दाखेरि मच्छ वा मच्नलाई छोडिन्छ, हुन होस् है, जल्ने जलोस् जलिरहोस्, न त प्रहरी नै कुनै रूपले चाहिँ क्षति न्यूनीकरण गर्नको लागि अगाडि सरेको देखिन्छ, न त आर्मी नै सरेको देखिन्छ, न त स्थानीय सरकार नै अगाडि आएको देखिन्छ है। जलिरहोस् सहर है, तापमा हामी रापमा है छौँ, मातिएको छौँ जस्तो अवस्थामा देशलाई छोडिन्छ। यो अवस्थामा अगाडि बढ्दै गर्दाखेरि अहिले त जेनजीका साथीहरूको इन्टरभ्यू पनि आउन थालेको छ, जो चाहिँ वार्ताको निम्ति जङ्गी अड्डा पुग्नु भएको थियो। अनि यहाँ के भनिन्छ भन्दाखेरि आन्दोलनकर्मीहरूको तर्फबाट वार्ता गर्नको लागि जङ्गी अड्डामा पहिल्यैदेखि ओमप्रकाश अर्याल हुनुहुन्थ्यो भने ओमप्रकाश अर्याललाई जेनजीको तर्फबाट जङ्गी अड्डामा कसले पुर्यायो, त्यो पनि एउटा प्रश्न।
हो।
24 गते नै बिहान सुशीला कार्कीसँग देखिनु त्यो एउटा प्रश्न। त्यस पछाडिको परिवेशमा जसरी जसरी यो घटनाक्रम लम्बिँदै जान्छ, हामी नेपालको एउटा क्लिपमा ओमप्रकाश सर तपाईँ त्यहीँ हुनुहुन्छ, अरू को को हुनुहुन्छ भन्ने क्लिप पनि सुनिन्छ। त्यो कुराले के देखाउँछ भन्दाखेरि हामी नेपालसँग पनि टचमा ओमप्रकाश अर्याल नै हुनुहुन्छ वार्ताभरिमै। भनेपछि यता ओमप्रकाश अर्याल भनेको हिजोको काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार पनि, यता जुन एजेन्डामा चाहिँ ढिप्पी जेनजीका प्रतिनिधिहरूले अलिकति राखेका थिए ती एजेन्डा भनेको फेरि बालेनजीले लेखेको स्टेटस अनुसार नै हो। भनेपछि सबै डट एक एक ठाउँमा चाहिँ कनेक्ट गर्दै गर्दा है यी पात्रहरू चाहिँ जेनजीले राखेर आएका हुन् भन्ने कुरामा सन्देह देखिन्छ। हो, एउटा मञ्चन एउटा नाटक गरेको हुनसक्छ कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मेरो चाहना हो तपाईँ यो गरिदिनुहोस्, तर त्यो तपाईँलाई चाहिँ भानै हुन नदिने के। सो सबैले जेनजीले गरिराखेको छन् भन्नेसम्मको परिस्थिति निर्माण गरिदिएर चाहिँ भन्ने कुराको त प्रश्न त छ। अनि यो देखिन्छ।
आधारहरू देखिन्छ, त्यो आधारहरू देखिन्छ।
अब यो उत्तर चाहिँ हो उहाँ नै हो, मैले किन भन्दिनँ, विवेक पुर्याउने दर्शकहरूले आफै बुझ्नुहुन्छ।
खालि सर मेरो हो यो चिज गर्ने हक हुन्छ नि, वैधता चाहिँ बालेन शाहमा छ कि छैन? खालि मैले भनेको यो त आन्दोलन हुनुभन्दा अगाडिदेखि नै त उनी जोडिन्छन् नि त फेरि होइन, आन्दोलन जोडिन्छ, घोषणा हुन्छ होइन, उहाँले समर्थन ऐक्यबद्धता जनाउनु भएको छ,
हो नि, एकबद्धता जनाउँछन्, गर्दा गर्दा सचेत हुनु भन्छन्, बटम लाइन यो राख्नु भन्छन्। भनेपछि बेला बेलामा उहाँको पनि पोइन्टहरू कनेक्ट गर्नु
मैले समर्थन गर्नु भएको छ नि। जब बालेनले अफिसियल्ली फेसबुकबाट समर्थन गर्नुभयो त्यस पछाडि धेरै कलाकारहरूले समर्थनमा लेखे क्या त्यो बेला, हो जानेर नजानेर के गरेर।
हो नि। हो,
यदि आन्दोलन सफल बनाउनलाई नै बालेन शाहको भूमिका छ भने त्यसपछि यसो यसो गर्नु भन्ने कुरामा बालेन शाहको भूमिकामाथि प्रश्न उठाउन मिल्छ त भन्ने मात्र प्रश्न मेरो।
मेरो त मैले त बालेनजीमाथि 3-4वटा प्रश्न स्पष्टै रूपमा चाहिँ अझ त 23 र 24 गते आन्दोलन सकियो, 25 गते हामी सरसफाइको निम्ति सर्वोच्च अदालत जाँदै गर्दाखेरि बिहान 9 बजे नै मैले सिंहदरबारको अगाडिबाट नै बोलेको छु 4-5वटा कुराहरू। त्यो त मेरो सामाजिक सञ्जालले स्पष्टै पार्छ। त्यो त्यहाँ तपाईँ हेर्नुहोस्, सहज छ, सहजै बुझ्न सकिन्छ है। समयमा नेतृत्व नलिँदा समयमा व्यक्तिगत रूपमा गर्नुपर्ने काममा पनि चुकेको देखिन्छ र समयमै एउटा मेयरले गर्नुपर्ने काममा पनि उहाँ चाहिँ पूर्ण रूपमा चाहिँ गर्नुपर्ने काम नगरेर त्यहाँ पनि चुकेको देखिन्छ।
यो आन्दोलन कतै न कतै पृष्ठभूमिमा बालेन शाह पनि यसको वान अफ the part थिए नेपथ्यमा भनेर भन्न मिल्ने आधार चाहिँ छ कि छैन? कि खालि जेनजीले स्वतन्त्र रूपमा केही गरे, उहाँ चाहिँ त्यतिकै हुलमा मिसेर समर्थन गरिदिनु भयो, परिणाम यो आयो, अब लिने कि नलिने के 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 हुँदा हुँदै हरायो, यसलाई कसरी हेर्ने सर?
तपाईलाई म प्रश्न सोध्छु, कोही एउटा पात्र जसलाई एउटा ठुलो जमातले मसिहाको रूपमा मानेको छ, उसले कुनै एउटा अभियानलाई, कुनै एउटा मुभमेन्टलाई चाहिँ एकबद्धता जनाउँछ र मुभमेन्ट जसरी जसरी अगाडि बढ्दै जान्छ त्यो मुभमेन्टको निम्ति चाहिँ एक किसिमको चाहिँ कार्यसूची आउटलाइन तयार पारिदिन्छ र जे नतिजा आउँछ त्यो नतिजा आएको र देखिएका पात्रहरूमा पनि त्यही नायकको पनि है पृष्ठभूमि चाहिँ जोडिन आउँछ भने यस्तोमा भूमिका छ कि छैन, के भन्ने, तपाईँ के भन्नुहुन्छ?
पक्कै भूमिका छ,
छ।
तर फेरि एकाएक हराउनुहुन्छ नि त, यसको चाहिँ कन्टिन्युटी पनि हुँदैन क्या सर। यो खेलमा बालेन शाह त्यो पोइन्टसम्म मात्रै उपस्थित हुनुहुन्छ जतिखेर विध्वंस मच्चिन्छ, र उहाँले एकैचोटि सुशीला कार्कीलाई समर्थन गरिसके पछाडि फेरि एकाएक यो खेलबाट हराउनुहुन्छ।
प्रश्न यहीँनिर
उहाँलाई कतै मृतकहरूको सद्गत हुँदै गरेको ठाउँमा पनि मान्छेले खोज्छन्, त्यहाँ पनि देखिँदैनन्। त्यस पछाडि सारा चिजहरू हुन्छ, त्योभन्दा फेरि कतै अलग्गै रहेर फेरि आफ्नै संसारमा अहिले रमण गरिरहनु भएको छ भने पछाडि चाहिँ के बुझ्ने, यो चिजले बुझ्ने चाहिँ के त भन्नु न।
यो कुराले सन्देह र अब यो त के बुझ्ने भनेर स्पष्ट उहाँले नै बोल्नुहुन्छ होला है। सत्य तथ्य उहाँलाई बढी थाहा होला, उहाँको ब्रह्मले सही सत्य कुरा कुनै दिन चाहिँ भन्ने होला, आउने होला। तर यो जुन जे जति कुरा तपाईँले भन्नुभयो त्यो कुराले चाहिँ उहाँमाथि प्रश्न चिन्ह चाहिँ छोडेको छ र यो यसले एउटा चाहिँ सन्देह है, शङ्का गर्ने चाहिँ ठाउँ चाहिँ पक्कै पनि उजागर गरेको छ।
ओ हजुर सर, मैले हजुरलाई ठ्याक्कै पहिलोपटक नोटिस गरेको चाहिँ जब तपाईँले सिंहदरबार अगाडि बसेर त्यस्तो बेलामा भन्नुभयो जतिखेर त्यो ताप त्यो राप सायद तपाईँको अगाडि थियो होइन। 25 गते बिहान 24 गते त्यो विध्वंस भयो, रातभर सिंहदरबार जल्यो, रातभर जलेको सिंहदरबारको गेट अगाडि बसेर 25 गते बिहानै एउटा भिडियो बनाउनु भयो। सायद त्यो बेलामा मूर्खता गर्नुभयो, हिम्मत गर्नुभयो, साहस गर्नुभयो या दुस्साहस गर्नुभयो, त्यो तपाईँले गर्नुभयो। सारा मान्छेले बालेनको जय जयकार र हाई हाई गरिरहेको बेलामा सिंहदरबारको गेट अगाडि 25 गतेको दिन बसेर विकास गुप्ताले भनिदिनु भयो, बालेन यो सिंहदरबार जलेको जिम्मा तिमीले गरेर लिनुपर्छ र सिंहदरबार जल्नुमा बालेन शाहको हात छ अथवा बालेन शाहको कारण छ भनेर एउटा दोषारोपण गर्नुभयो। त्यो चाहिँ किन गर्नुभएको थियो तपाईँले? मैले ठ्याक्कै सरलाई नोटिस गरेको त्यही हो पहिलो पटक।
मैले यो चाहिँ साहस देखाएको हो, एउटा आँट देखाएको र एउटा जिम्मेवार नागरिकको चेतनाले चाहिँ जे भनेको त्यो आवाज चाहिँ स्पष्ट रूपमा राखेको हो र राख्न खोजेको हो। मलाई व्यक्तिगत रूपमा चाहिँ यो राष्ट्रले धेरै कुरा दियो, मलाई यो राष्ट्रसँग प्रेम छ, मलाई यो राष्ट्रहितको निम्ति चाहिँ केही गर्नुपर्छ भन्ने कुरा मेरो मनमा छ। विगत केही 7-8 वर्षदेखि मैले पढाउँदै गर्दाखेरि भाइ बहिनीहरूलाई मैले आफ्नो हक अधिकारको निम्ति लड्नु है, बोल्नु है, संविधान यो हो, कानुन यो हो भनेर सिकाइराख्दा यो समय मैले यस्तो देखेँ भन्दाखेरि यो चुनौतीपूर्ण समय थियो, यो संवेदनशील समय थियो। यसमा चाहिँ मान्छेको मस्तिष्कमा र मनमा डर थियो, सामाजिक सञ्जालमा मात्रै होइन, मिडिया चलाउने साथीहरूमा पनि डर थियो है, नेताहरूमा डर थियो, कर्मचारीमा डर थियो, सबै डराएको अवस्थामा थियो। तर यस मान्छेसँग जस्तो सुकै चुनौतीपूर्ण अवस्था आए पनि कोहीबाट डरायौँ भने मेरो रविजीसँग पनि केही छैन, बालनजीसँग पनि केही छैन र भ्रष्ट यो तीन दलको नेता, तीन दलको सुप्रिमो जो भ्रष्ट छन् तिनसँग पनि केही लिनु दिनु छैन। जब केही लिनु दिनु छैन र मेरो कुनै स्वार्थ छैन, म स्वार्थ बिना चाहिँ राष्ट्रहितको लागि बोल्नुपर्छ भनेर पहिलो आधार नै मैले के दिएको थिएँ त भन्दाखेरि मैले भने यो है केही कुरा जलाउनु पर्छ है, केही कुराबाट विश्वास हटाउने काम नै बालेनले गरिदिनु भयो। कसरी भन्दाखेरि हेर्नुहोस् त है, यो जलाउनु छ भनेपछि मस्तिष्कमा आउनु त पर्यो नि है। म सिंहदरबार जलाइदिन्छु भन्नुभएको छ, सिंहदरबार अगाडि फोहोर फाल्ने कुरा गर्नुभएको छ, सिंहदरबारमा हुने नेताहरूलाई गाली गर्नुभएको छ है।
सिंहदरबारै यहाँबाट सारा भन्ने पनि भन्नुभएको छ।
त्यो सो पटक पटक थ्रेट होइन, त्यसलाई थ्रेट भनेको के हुन्छ, यस्तो हुन्छ तपाईँलाई न्यारेटिभ भनेको विचारमा हुन्छ, कन्टेक्स्ट सेटिङ भनेको परिस्थितिमा हुन्छ।
धेरै सिंहदरबार लक्षित धेरैवटा टिप्पणी बालेनका त्योभन्दा अगाडि आएका, न्यारेटिभ भनौँ त्यसलाई, परिस्थिति निर्माण गर्ने।
परिस्थिति निर्माण गर्नुभयो एउटा, ठिक छ। दोस्रो उहाँले के गरिदिनु भयो त भन्दाखेरि जुन पुस्तालाई चाहिँ यो आन्दोलनको निम्ति एकबद्धता जनाउनु भयो नि, ल तिमीहरू जाऊ, नलायक नेतालाई देखाइदेऊ, के देखाउनु छ त्यो बाटो देखाइदिनु भएन एउटा। र 23 गते नेतृत्व कुरेर बसेको जमातलाई राति चाहिँ केही सही सन्देश दिनु पर्थ्यो, मात्रै नेतालाई गाली गरेर बस्नुभयो दोस्रो। र तेस्रो कुरो, उहाँ चाहिँ मेयरको जिम्मेवारी जुन हुन्छ नि, आधारभूत जिम्मेवारी क्षति न्यूनीकरणको, जहाँ चाहिँ मैले भनेको छु कि जब बालेन मेयर बन्नुभयो एउटा समाचार आइयो कि गल्ली गल्लीमा दमकल जोडान हुँदैछ है, असनको गल्लीमा, भित्री भित्री है, नेवार बस्तीमा, भोलिको दिनमा आगजनी भयो भने निभाउन सजिलो हुन्छ है, आधुनिक चाहिँ यन्त्र ल्याइएको छ आगजनी निभाउनको लागि, दमकलहरू छन्, ती केही पनि पठाएको अवस्था देखिँदैन। पुरानो पुरानो विद्रोहमा, पुरानो पुरानो आन्दोलनमा चाहिँ आन्दोलन भएकै साँझपटक चाहिँ उहाँले पत्र काट्नुहुन्छ है, खै त त्यहाँ पनि 2-4 दिन 5 दिन निदाएकै देखिन्छ। सो यस्तो अवस्था थियो र यस्तो अवस्थामा मैले भन्छु भिकारियस लाइबिलिटी भन्छौँ कानुनमा हामी, त्यो भनेको म मास्टर हो र मैले कसैलाई केही कुरा असाइन गर्छु र उसले गर्छ भने उसले गरेको गल्तीको जिम्मेवारी पनि मैले चाहिँ बोक्नुपर्छ। भन्न खोजेको तपाईँले गोरु पाल्नुहुन्छ, तपाईँको गोरुले अरूको चाहिँ खेत बिगार्छ भने त्यो गोरुलाई तिर्ने होइन कि तपाईँ चाहिँ त्यसको ओनर हो, तपाईँले तिर्नुपर्छ। यस्तो परिस्थितिमा बालेनले चाहिँ जलाएका हुन् भन्ने मैले भनेको हो। यद्यपि यहाँ चाहिँ के चाहिँ बुझिदिनु पर्यो भन्दाखेरि यो परिस्थिति निर्माणमा मात्रै बालेन होइन, प्रमुख तीन दलको पनि भूमिका छ। किन यस्तो यो भ्रष्टाचार सम्बन्धी चाहिँ भ्रष्टाचार यस्तो चरम अवस्थामा थियो कि सबै नेपाली जनता आक्रोशित थिए। आक्रोशित जनता आउँदै गर्दाखेरि अब त्यसमा हुनसक्छ आगो लगाउने कोही एउटा स्वतन्त्र व्यक्ति होला, आगो लगाउने कुनै एउटा विद्यार्थी, कुनै एउटा सङ्गठनको विद्यार्थी दलको नेता होला, आगो लगाउने कुनै एउटा पार्टीको चाहिँ कार्यकर्ता होला, कुनै घुसपैठ होला, जो पनि हुनसक्छ। यहाँ यो हो भन्न सकिँदैन। तर त्योसम्मको परिस्थिति निर्माणमा अब फरक फरक समयमा हेर्नुहोस् न, जस्तै सिंहदरबारप्रति जनताको विश्वास डगमगाउने काम जसरी बालेनले गरिदिनु भयो, सर्वोच्च अदालतमा न्याय नै हुँदैन, भ्रष्टाचार नै भ्रष्टाचार छ भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रविजीहरूको ठुलो हात छ नि, सिग्नेचर क्याम्पेन नै चलाउन हिँड्नुभयो।
गर्नुभयो। ओहो
बिजनेसम्यानहरूको जति पनि बिजनेस हाउसेसहरू जुन जल्यो, जति पनि होटलहरू जले, जति पनि टार्गेट गरी गरी चाहिँ आगो लगाइयो, त्यहाँ दुर्गा प्रसाईजीहरूको पनि ठुलै हात छ, मिडियाको ठुलै हात छ। मिडियाले पनि त्यस्तो पात्रलाई ठाउँ दियौँ जसले चाहिँ पटक पटक के भनिराख्यो, ल है यो त 4-5 वटा मिडियाले त खाए है, यिनीहरूले नै नेपाललाई लुटे।
हो हो हो
सो नेपाली जनतामा के पर्दै भन्दाखेरि सिंहदरबारको पनि काम छैन, सर्वोच्चको पनि काम छैन, अदालतको काम छैन, सरकारी वकिलको काम छैन, है भाटमटीको काम छैन, के दोष, है हिल्टनको काम छैन, बिजनेस हाउसेसहरूको काम छैन।
हो।
आक्रोशको बेलामा त्यत्रो मान्छेलाई गोली लागेको थियो 23 गते, 24 गते त जसले जे जे देख्यो सबै जलायो। जलाउँदै गर्दाखेरि त्यसमा चाहिँ अरू चाहिँ स्वार्थ भएका समूहहरू छिरेनन् भन्न सक्दिनँ, छिरेछन्, अनेकौँ गरेको छन्, त्यो फरक ढङ्ग तर हो।
त्यसलाई फरक ढङ्गले हेर्न पर्यो। स्वार्थ छिरे, घुसपेट भयो, देशी छिरे, विदेशी छिरे, आगो लाए, बम हाने, फरक कुरा भयो।
तर हो परिस्थिति
तर कसले बनायो त त्यो माइन्डसेट भन्ने ठाउँमा मुहानमा चाहिँ त्यहाँ गएर हेर्नु पर्यो।
निर्माणमा मुख्य तीन दलका नेताहरू जसले यो जसबाट आशा गरेको थियौँ यो देशको रूपान्तरण हुन्छ है, जनजीविकामा सुधार आउँछ, महँगाई कम हुन्छ, रोजगारी हुन्छ, भ्रष्टाचार हट्छ, सुशासन आउँछ, गर्न सकेनन् एउटा बालेनजी, दोस्रो रविजीको पार्टी, तेस्रो चौथो भनेको त दुर्गा प्रसाई र टोली, त्यस पछाडि चाहिँ आक्रोशित नेपाली जनता कहीँ न कहीँ अनियन्त्रित पनि भएको हो, र पाँचौँ भनेको त तपाईँ हामी चाहिँ अरू दृश्य अदृश्य शक्तिहरू त छन् नै।
सर एउटा कुरा बताइदिनु, तपाईँले जुन बेलामा बोल्नुभयो, साँच्चै भन्नुपर्दा हामीलाई त घरबाट निस्किन पनि एकदमै डर लागिरहेको थियो त्यो बेलामा। त्यो टाइमको कुरो गरेको क्या, आज होइन नि त, त्यतिखेर हेर्नु पऱ्यो। 24 गते रातभर जलेको सिंहदरबारको बाहिर उभिएर त्यो रात के सोच्नुभयो सर तपाईँले? त्यहाँसम्म पुग्नेको पनि परिस्थिति, जसरी यो जलाउनेको परिस्थिति बन्यो, विकास गुप्ताको नि त आफ्नै कथा होला नि, त्यहाँ पुग्नको लागि म बोल्नुपर्छ, यो भएन। अथवा त्यो रात सिंहदरबार जल्दै गर्दा विकास गुप्ताको मन पनि त जलिरहेको थियो होला, कसरी पुर्यायो तपाईँलाई 25 गते बिहान सिंहदरबारको गेट अगाडि र यो बोल्ने हिम्मत गर्नुभयो, त्यो पृष्ठभूमि बताइदिनु न।
विकास म नजिकै बस्छु, म आज जतिको यो देशलाई र यो देशको प्रमुख संस्थाहरूलाई यो भगवानको र भगवानबाट आउने पानी जतिको आवश्यकता केही छँदै छैन, आज पर्देऊ तिमी।
हजुर।
किन भन्दाखेरि त्यही नजिकै भएको जुन आर्मी छ त्यो के गरिराखेको छ भन्ने कुरा पनि भोलिको दिनमा प्रश्नको चिन्ह र है खोज अनुसन्धानको विषय होला। कहाँ कहाँ कुन चाहिँ संस्थाहरू कोसँग चाहिँ कम्प्रोमाइज थिए, त्यति बेलासम्म चाहिँ प्रदेश सरकार कहाँ छ, स्थानीय सरकार कहाँ छ, अझ त्यो कुराले चाहिँ रातभरि चाहिँ सुत्न सकिएन, सुत्ने अवस्था पनि रहेन र बिहानै पनि जानुपर्छ, सफा गर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ मनमा मुटुमा चाहिँ रहिरह्यो। जब त्यहाँ गए त्यो बाटोभरिमा यही चल्यो कि बालेन भनेको त नेपालको अरू पालिकाको नगरपालिकाको मेयर जस्तो होइनन् नि त, उहाँबाट त तपाईँ हामीले विशेष आशा गरेको थियौँ, उहाँलाई त विशेष रूपमा चाहिँ हामीले चिन्छौँ, उहाँबाट चाहिँ हाम्रो अपेक्षा चाहिँ फरक छ। जस्तै बाटोमा बत्ती राख्ने कुराहरू कति पालिकाले त वर्षौँदेखि गरिराखेको छन् है, बालबालिकालाई स्कलरसिप दिने कुरा कति पालिकाले पहिलेदेखि गरिराखेको छन् है, विद्यालयमा सुधार गर्ने काम, स्मार्ट टिभी दिने काम चाहिँ कति पालिकाले चाहिँ पहिलेदेखि गरिराखेको छन्। आधारभूत कुराहरू त सबै पालिकाको सबै है नगर प्रमुखहरूले केही न केही हदसम्ममा जहाँ जहाँ जो इमान्दार छ त्यहाँ भइराखेको छ, भ्रष्ट हुनेहरू त गर्दै गरेको छैनन्, त्यो कुरा त सत्य हो। यस्तो चल्दै गर्दाखेरि मलाई त्यही प्रश्नहरू दिमागमा आउँदै गयो कि यस्तो बेलामा त जिम्मेवारी बोध गर्नुपर्ने हो, यस्तो बेलामा त यो पात्र जसलाई हामीले अहिलेसम्म मसिहा मानिराखेको थियौँ कहीँ कतै लुक्नु भयो कि डराउनु भयो कि कुनै स्वार्थमा चाहिँ आफै चाहिँ अहिले चाहिँ त्यो स्वार्थ दिमागमा बोकेर बस्नु भएको छ कि भन्ने जस्तो कुराहरू पनि मेरो दिमागमा चलिरह्यो। अझ कस्तोसम्म पनि थियो भन्दाखेरि मैले त के चाहेको थिएँ भन्दाखेरि जसरी चाहिँ 23 गते एक किसिमले त्यत्रो भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, गोली खानुभयो, राज्यलाई कति गाली गरियो, सँगसँगै मलाई आशा थियो कमसेकम यस्तो बेलामा आएर सम्बोधन गर्नुहुन्छ 23 गते, अब यो नेतृत्व चाहिँ हामी लिन्छौँ, म लिन्छु भन्ने कुरा गर्नुहुन्छ, लिनु भएन। त्यस पछाडि मैले 24 गते नै ट्रामा सेन्टर भिजिट गरेँ। ट्रामा सेन्टरमा एकजनालाई यहाँ गोली लागेको थियो, उहाँसँग संवाद गरिसकेपछि बाहिर निस्के पछाडि मैले भने है बालेनजी कहाँ आउनुहुन्छ, के आउनुहुन्छ, कति बेला के बोल्नुहुन्छ थाहा छैन, तर कमसेकम जो हिजोको दिनमा अग्रपन्थीमा हुनुहुन्थ्यो, जो सामाजिक सञ्जालमा एक्टिभ रूपमा पोस्ट गर्नुहुन्थ्यो, उहाँ साथीहरूले कृपया 24 गते यो मेरो सामाजिक सञ्जालमा छ, 24 गते चाहिँ 11 बजेतिरको छ, कृपया एउटा कमसेकम पेपरमा चाहिँ हामी जेनजीको कमसेकम यो आयोजक कमिटीमा यो 10, 12, 15 जना छौँ भनेर आफ्नो नाम सार्वजनिक गरिदिनुहोस्, ताकि सत्य तथ्य भोलिको दिनमा अन्तर्राष्ट्रिय प्रेसमा, राष्ट्रिय मिडियामा, वार्ता टोलीमा जानलाई सहज होस् भनेर पनि मैले भनेको छु। तर यो सबै पृष्ठभूमिमा त भनियो, तर अगाडि बढियो, 1 बजे 2 बजेको फरक परिस्थिति आयो, 5 बजे रातिसम्म त आगो लाग्यो, देश जल्यो। ठ्याक्कै चाहिँ 25 गते बिहान चाहिँ यो सबै आक्रोशहरू जुन थियो भित्र, आफ्नो आक्रोश पनि एउटाबाट अपेक्षा, नायकबाट चाहिँ जुन जे जति अपेक्षा गरिएको छ अपेक्षा अनुसार जस्तै 20मा 15 आउँदा पनि सन्तुष्टिको बाटो आउँछ, जब 20मा 0 हुन्छ नि सर, त्यहाँ निराशा आउँछ है। कोही जस्तै हुन्छ नि कस्तो हुन्छ भन्दाखेरि सामान्य मान्छेहरूको निम्ति सगरमाथाको फेदीमा बेस क्याम्पमा पुग्नु नै के हुन्छ भन्दाखेरि विजय हो कि त्यो है। तर सगरमाथा आरोहीहरूको निम्ति चाहिँ बेस बल्ल सुरुवात हो है। एक किसिमले त पहिल्यैदेखि नै यो काठमाडौँ भनेको त अरू ठाउँबाट, देशको अरू भूभागबाट त सुन्दर हो नि त, विकसित ठाउँ हो नि त है। धेरै नभए पनि अरू ठाउँबाट चाहिँ कमसेकम तुलनात्मक रूपमा त राम्रो परिस्थितिमा हो, यहाँ राम्रो सेवा सुविधाहरू छन्, केही न केही बाहिरभन्दा सरसफाइको अवस्था राम्रो छ है, कलेजहरूको परिस्थिति राम्रो छ, यो अवस्था हो नि त, होइन र? यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि यदि यस्तो ठाउँको मेयरले र अन्य ठाउँको मेयरले पनि गर्ने काम उही छ भने कसरी हुन्छ? हामीले त यो मेयरबाट चाहिँ यस्तो परिस्थितिमा अरू पालिका पुग्यो भने धेरै ठाउँ हो, तर अरूकै अवस्थामा काठमाडौँ रहिरह्यो भने त हामीले एउटा चाहिँ आशावादी युवालाई ल्याएको जिताएको के काम छैन नि त। यो सबै पृष्ठभूमिमा मेरो मनमा यो रह्यो कि कोहीदेखि डराउनु हुँदैन। मलाई थाहा थियो सामाजिक सञ्जालमा हेट आउँछ, गाली आउँछ, मान्छेले खोज्छन्, लखेट्छन्, पिट्छन्, मलाई गुमाउनलाई केही छैन, यत्रो वर्ष पढाएँ, अब मेरो प्राप्ति भनेको सही समयमा जतिसुकै गम्भीर परिस्थिति छ भने पनि सही समयमा सही मान्छे जो जिम्मेवार हो उसलाई उचित प्रश्न गर्न सक्नुपर्छ। कसैलाई दानव पनि बनाउनु हुँदैन, कसैलाई भगवान पनि बनाउनु हुँदैन। बेला बेला चाहिँ भगवानलाई पनि प्रश्न गरौँ, बेला बेला दानवले पनि राम्रो काम गर्न सक्छ, कहिलेकाहीँ भगवानले पनि नराम्रो काम गर्न सक्छन्। त्यहाँ चाहिँ पुज्ने प्रवृत्ति है, जसरी एक किसिमले हामीले चाहिँ नेताको कार्यकर्तालाई झोले भनिराखेको छौँ, कतै अरूलाई झोले भन्दा भन्दै हामी आफै स्वयं पनि झोले बनेको हो कि हो, त्यस्तो परिस्थिति नहोस्। डरभन्दा बाहिर गएर मेरो विवेकले र मेरो चेतनाले राष्ट्रहितको निम्ति यो सही हो, यो बेला हो नगर प्रमुख अगाडि आउनुपर्ने, आएको देखिन, बचाउनु पर्ने बेला थियो, नगर प्रमुखले बचाएनन् र मैले प्रश्न तेर्साएको हो। उहाँप्रतिको व्यक्तिगत घृणा होइन, उहाँबाट आशा छ भोलिको दिनमा उहाँको प्रतिभाले उहाँसँग जोडिएको, उहाँसँग आशावादी जुन ठुलो जमात छ त्यो अनुसार उहाँ गर्दै जानुहुन्छ। भोलिको दिनमा जति नै जे गरे पनि भोलि पनि प्रश्न गर्नेछु, हिजो पनि गरे, आज पनि गर्नेछु। राम्रो कामलाई राम्रो गरौँ,
राम्रो गर्दा समर्थन गर्नेछु, राम्रो कुरालाई समर्थन गर्नेछु, चित्त नबुझेको कुरामा प्रश्न गर्नेछु, होइन?
नडरौँ, गरौँ, त्यति।
तपाईँलाई थाहा थियो होइन यसले मलाई चाहिँ घृणा आउन सक्छ, लखेटिन सक्छु या जुनसुकै परिस्थिति हुनसक्छ, किनभने सबैले वाह वाह गरिरहेको बेलामा एउटा विकास गुप्ता टङ्ग उभिएर प्रश्न गर्यो, एन्टी करेन्ट प्रश्न गर्यो क्या त्यो बेलामा।
खोजे पनि प्रश्न पनि गरे, फोन पनि गरे, कतिसम्म गाली गरे, धेरै गाली गरे। तर यदि मैले 10वटा गाली खाएर पनि यदि सही प्रश्न सोध्नुपर्छ भने सोधे, त्यसको नतिजा के भयो थाहा छ? सुरु सुरुमा के पनि भयो भन्दाखेरि तपाईँलाई चाहिँ कतिले यो कुरा गर्नु भएन, तर बिस्तारै न्युज 24ले यो कुरा कभर गर्यो, बिस्तारै संविधानविद विपिन अधिकारीले यो कुरा उठाउनु भयो।
गर्यो हो,
अस्तिको एउटा टिकाराम यात्रीसँगको इन्टरभ्यूमा सौरभले यो कुरा उठाउनु भयो।
उठाउनु भयो हो
अनि बिस्तारै मलाई यो हिम्मत पनि पछि के आयो भन्दाखेरि नेपाली जनता सुन्छन्, नेपाली जनता विवेकपूर्ण छन्, कहाँबाट हिम्मत आयो थाहा छ? मैले बालेनजीलाई चाहिँ उहाँलाई प्रश्न गर्दै गर्दा जुन 4वटा कारण देखाएको छु, मेरो टिकटक र फेसबुकमा चाहिँ जुन भिडियो छ त्यहाँ गएर हेर्नुहोस्, 90% सही कमेन्ट छ, हो कि हो कि।
हो,
भन्न खोजेको के हो भन्दाखेरि जो मान्छेलाई पनि सत्तामा भएको होस् वा नहोस्, जति नै शक्तिशाली छ, उसलाई प्रश्न गर्दै गर्दा, उसको आलोचना गर्दै गर्दा तर्कपूर्ण आलोचना गर्न सक्यो भने नेपाली जनता चाहिँ सुन्छन्, नसुन्ने होइनन्। नेपाली जनताहरू बुझ्छन्, है बुझ्छन्, मन पनि पराउँछन्।
बुझ्छन्, सुन्छन् मात्रै होइन बुझ्छन्।
सो मलाई 90% जुन राम्रो प्रतिक्रिया आयो त्यसले थप हौसला दियो र अगाडि अगाडि चाहिँ मैले थप है भिडियोहरू बनाउँदै गएँ। यो भनेको के हुन्छ भन्दाखेरि अझै पनि मिडियाको साथीहरू तपाईँहरूलाई चाहिँ के पनि बाटो हो भन्दाखेरि जति नै चुनौतीपूर्ण परिस्थिति भए पनि सही समयमा विवेकको प्रयोग गर्नुपर्छ र सही मान्छेलाई सही प्रश्न चाहिँ दाग्नै पर्ने हुन्छ, सोध्नै पर्ने हुन्छ।
हो, एकदम सही कुरा गर्नु, एकदमै एकदम सही कुरा, एकदमै एकदमै बालेनले हो नि,
जवाबदेहितामा चाहिँ तपाईँ हामी पनि जवाबदेही हुनुपर्छ कि हामीले आफ्नो सेवा अनुसार, सुविधा अनुसार है अनुकूल परिस्थितिमा चाहिँ मान्छेलाई प्रश्न गर्नु र प्रतिकूल परिस्थितिमा सही कुरा चाहिँ रोज्नु चाहिँ हिम्मत चाहिन्छ नि, आँट चाहिन्छ नि।
एकदमै एकदमै सिंहदरबार जलाउँछु भन्दै गर्दा यो गलत भनेर उनलाई सचेत गराएको भए, या नेताहरूलाई त्यहाँ लगेर फोहोरमा गाड्छु भन्दै गर्दा सचेत बनाएको भए, फोहोर फाल्छु भन्दा सचेत बनाएको भए, ए यो त भएन है भनेको भए सायद यस्तो हुन्न थियो कि।
वा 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 घटना घटेसँगै पनि यो कुरा चाहिँ खै तपाईँको जिम्मेवारी त खै भनेपछि त्यति बेला प्रश्न कसैले गरे, आजभोलि त अब सबले गरिरहेछन्, बिस्तारै बिस्तारै त
त्यो बेलामा ताली बजाइयो, बजाए, परिणति यो अहिले हामीसँग पछुतो बाहेक केही छैन।
साह्रो हो नि,
समय घर्केपछि पश्चाताप बाहेक त केही रहँदो रहेनछ नि त।
रहेन रहेन जस हो नि।
ठिक छ हो सर। अब अन्तिममा चाहिँ अर्को एउटा सन्दर्भ, देश एक ढङ्गले अगाडि बढेको छ होइन, अब यो संसद विघटन ठिक कि बेठिक, संविधानका कुन धारामा खोजिन्छ, सरकार कसरी बन्यो, ती पर्याप्त बहसहरू भइसकेका छन्। जबकि संविधानको धारा 61लाई कोड गरिएको छ, त्यहाँ काहीँ पनि सरकार बन्ने आधार छैन, 76को धारा काहीँ पनि छैन, त्यो त धारा 132ले त पूर्ण रूपमा प्रतिबन्ध गरेका कुराहरू पनि छन्, संविधान घाइते होला, अब सरले त्यसै गरी हेर्नुभयो होला। तर एउटा हिजो प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, धेरै जेनजी मान्छेहरूको यसो कुराकानी सुन्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभएको छ, तर हाम्रो संविधानले त त्यो दिँदैन फेरि, तर फेरि संविधानै हेरेर सुशीला कार्की बन्नुहुन्छ, संविधानले त्यो गर्न दिँदैन, अब अरू जेनजीहरू गर्छन्, संविधानले त तपाईँलाई प्रधानमन्त्री पनि बन्न दिँदैन। अब एउटा दुईवटा प्रश्नको चेपुवाबाट चाहिँ अगाडि बढिरहेको छ। के त्यसो भए केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै र अस्ति 79 मङ्सिर 4 गते जुन निर्वाचन भएको थियो प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकको निर्वाचन प्रणाली छ, त्यही निर्वाचन फागुन 21मा गर्नको लागि मात्रै र रमेश लेखकलाई हटाएर उनको ठाउँमा ओमप्रकाश अर्याललाई अथवा तत्तत अनुहारहरूलाई आज चाहिँ झन्डा हल्लाएर हिँड्ने बनाउनको लागि मात्रै थियो त जेनजी आन्दोलन कि कसरी यसलाई अलिकति संवैधानिक हिसाबमा पनि हेर्नु पर्यो, त्यो विद्रोहको भावनालाई पनि काहीँ न काहीँ समेटेर जानु पर्यो। सर के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ यो एउटा चेपुवापूर्ण परिस्थिति जुन छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ सर?
यसलाई यसरी बुझौँ हामी। पहिलो कुरो त सुशीला हाम्रो श्रीमान पूर्व प्रधान न्यायाधीश भनौँ, अहिले सुशीला श्रीमान अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुभएको छ।
ओ
उहाँ कुन परिस्थितिमा आउनुभयो भन्ने कुरा हुन्छ। उहाँलाई प्रधानमन्त्री बनाउनु ठ्याक्कै के हो भन्दाखेरि संविधान बाहिर गएर हामीले चाहिँ त्यति बेलाको अवस्थामा भएको उच्चतम विकल्प रोजेको हो। यो संवैधानिक होइन, गैर संवैधानिक हो, संविधानभन्दा बाहिर गएर खोजिएको बाटो हो।
यसमा चाहिँ दुविधा मान्नु पर्दैन।
यो संवैधानिक बाटो होइन।
यो कन्स्टिट्युसनल, यो गभर्मेन्टको कन्स्टिट्युसनल मेन्डेट छैन। एक किसिमले चाहिँ भ्याकुम अवस्थामा चाहिँ यो पोलिटिकल सेटलमेन्ट हो। यति कुरा चाहिँ तपाईँ हामी बुझ्नुपर्छ। र मेरो थप अनुरोध के पनि हुन्छ भन्दाखेरि पोलिटिकल सेटलमेन्टमा यो सेटलमेन्टलाई अहिलेको वर्तमान राजनीतिक दलहरूले चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि एक्सेप्ट गरिदिनु पर्ने हुन्छ, मानिदिनु पर्ने हुन्छ, स्वीकार दिनुपर्ने हुन्छ। किन एकातिर त जेनजी र यो आन्दोलनले उहाँहरूको कुनै पनि व्यक्तिलाई चाहिँ रुचाएको होइन नि त, यो मानिदिनुपर्छ। र यसलाई थप चाहिँ अदालतमा पनि के गर्नु हुँदैन भन्दाखेरि उठान गर्नु हुँदैन, जबकि प्रष्ट आधारहरू छन्। कानुनले संविधानले बाटो दिन्छ, रिट मार्फत जान मिल्छ, राजनीतिक दलहरू आफै पनि जान मिल्छन्, संसदको कोही एकजना सदस्य जान मिल्छ, कानुनको कोही एकजना विद्यार्थी पनि जान मिल्छ है। अदालतमा रिट दर्ता हुने अवस्था पनि छ है। एकदमै त्यहाँ गयो भने चाहिँ केही आधारहरू छन् जसलाई टेकेर वर्तमान सरकारलाई अवैधानिक, असंवैधानिक, संसदको पुनर्स्थापना हुने ठाउँ पनि छ। तर यस्तो पनि हुनु हुँदैन, गरिनु हुँदैन भन्ने मेरो चाहना। अदालतसँग पन्छिने ठाउँ पनि छ। अदालतले राजनीतिक प्रश्नको उत्तर राजनीतिक प्रश्नमा अदालत छिर्दैन भनेर पन्छिने ठाउँ छ। मेरो आग्रह र अनुरोध के हो भन्दाखेरि जेनजीले सिम्बोलिक अर्थमा एउटा के गरिदियो भन्दाखेरि यसरी म्युजिकल चेयरमा बसेको सुप्रिमोलाई चाहिँ ठ्याक्कै चाहिँ धक्कामुक्की गरेर हटाइदियो। तर मात्रै धक्कामुक्की गरेर देश निकास आउँदैन नि त। देश चल्ने भनेको, देश भनेको जसरी एउटा बडीमा नर्भस सिस्टम छ, सर्कुलेटरी सिस्टम छ, रेस्पिरेटरी सिस्टम छ है, यी सबै सिस्टम मिलेर बनेको छ नि त। देशको पनि धेरै सिस्टमहरू छन् है। देशको अर्थतन्त्रका कुराहरू हुन्छन्, देशको सेक्युरिटीका कुराहरू हुन्छ, देशको डिप्लोमेसीका कुराहरू हुन्छन् है, देशमा ल एन्ड अर्डरका कुरा हुन्छ, पिसको कुराहरू हुन्छ, यी सबै कुराहरू, जस्टिस न्यायका कुराहरू हुन्छन्, सबै मिलेर देश बनेको हुन्छ नि त। दुई दिन त धक्कामुक्का त गरियो, तर सरकार बिना नै देश त अगाडि बढ्दैन। त्यही सरकार चल्ने भनेकै पनि संविधानले हो। सो यो संविधानलाई जोगाउनु पर्ने अवस्था चाहिँ हो थियो। सो एउटा चाहिँ संविधानभन्दा बाहिर गएर भ्याक्युम भइराखेको अवस्थामा देशलाई है राजाको हातमा छोड्नुभन्दा, देशलाई चाहिँ आर्मीको शासनमा छोड्नुभन्दा जेनजीको मर्म अनुसार नै कुन पात्र आए छोडिदिनुहोस्, तर जेनजीको मर्म अनुसार नै संविधानभन्दा बाहिर गएर देशलाई दुर्घटनाबाट जोगाउन सकिन्छ है, बचाउन सकिन्छ भने त्यो मुभ हो के त भन्दाखेरि सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाउनु, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ।
यहाँसम्म ठिक छ।
तर यस बाहेकको जुन प्रश्नहरू छन्, यदि तपाईँले प्रश्न गर्नुहुन्छ प्रत्यक्ष कार्यकारीको भने प्रत्यक्ष कार्यकारीको यो मुद्दा पनि हुन्छ भन्नुहुन्छ भने स्पष्ट रूपमा जेनजीको मुभमेन्टभन्दा अगाडि चाहिँ उठाइएको थिएन है।
हो।
यो कुरामा तपाईँ हामी सत्य नै बोल्नुपर्छ। किन भन्दाखेरि विशुद्ध रूपमा त मुभमेन्ट सुरु हुने सामाजिक सञ्जालको ब्यान हटाऊ र भ्रष्टाचार हटाऊ यति न हो।
सुशासनको कुरा थियो। हो,
सो यस अर्थमा चाहिँ संविधान संशोधनको विषयमा पनि त यो प्रत्यक्ष कार्यकारीतिर जानु भनेको त यो पछि पछि आएका कुरा हो, वा चाहिँ केही मान्छेले उठाएका थिए, पूर्ण रूपमा यही एजेन्डामा आन्दोलन चाहिँ भएको होइन, आन्दोलन भएको होइन।
यो एजेन्डामा आन्दोलन भएको होइन, प्रत्यक्ष निर्वाचन कार्यको छैन।
यसमा चाहिँ प्रश्न हुनुपर्छ यदि संशोधनको विषय हो भने।
एउटा त्यहाँ हो।
अनि जब तपाईँले प्रत्यक्ष कार्यकारीको संशोधनको कुरा यो सरकारसँग जोड दिनुहुन्छ भने अर्को कुरा पनि के हो भन्दाखेरि कसैले सङ्घीयताको विषय उठाउला, त्यसलाई के गर्ने? उठाउनेको सङ्ख्या कम होला तर उठाउला। कसैले ठ्याक्कै आएर चाहिँ ल हिन्दू राज्य बनाउन भन्ने भन्दिला, अधिकतम जनता त हिन्दू हो, के गर्नुहुन्छ? सो थप जटिलतामा देश जान्छ नि। सो यस्तो अवस्थामा के गरिदिनुपर्छ भन्दाखेरि भएकै संविधानको अनुसार निर्वाचनमा गइरहेको छ, निर्वाचनमा जाने। अब त्यहाँ फेरि पनि जेनजीमाथि सबै सम्पूर्ण नेपालीमाथि काँधमा के जिम्मेवारी आयो भन्दाखेरि अब कस्तो पात्रलाई पठाउने, कस्तो पात्रलाई जिताउने हो। तपाईँलाई चाहिँ प्रत्यक्ष कार्यकारी नै चाहिएको हो भने त्यस्तो राजनीतिक दललाई जिताउनुहोस् न जसले निर्वाचनमा प्रत्यक्ष कार्यकारीको चाहिँ मुद्दा उठान गरेर आउँछ। कसैलाई हिन्दू राष्ट्र चाहिन्छ भने हिन्दू राष्ट्र मुद्दा बोक्ने दललाई जिताउनुहोस्, वा चाहिँ तपाईँले 275 जना राम्रो व्यक्ति आइदियो भने यो देश र जनताको हक हितमा जे जे हुन्छ त्यस्तो चाहिँ फैसला गर्ने पात्रले जिताउनुहोस् न। दुई दिनमा सिम्बोलिक अर्थ दिनु ठिक हो, तर दुई दिनको मुभमेन्टले मात्रै देश परिवर्तन हुँदैन। म त भन्छु हाम्रो निरन्तर प्रयास चाहिन्छ। 6 महिना, 1 वर्ष, 2 वर्ष खटे पछाडि बल्ल देश परिवर्तन आउने हो। तपाईँ जिम जानुहुन्छ 2 दिनमा त 6 एप्स बन्दैन नि त, निरन्तर जानुपर्छ, एउटा डाइट फलो गर्नुपर्ने हुन्छ, डिसिप्लिन हुनुपर्ने हुन्छ। भनेपछि अब के गर्ने त? जेनजीको लागि डाइट के त, डिसिप्लिन के त भन्दाखेरि सकिन्छ जेनजी आफै पनि सङ्गठित भएर निर्वाचनमा आउनु पर्यो, लिडरसिप रोलमा त्यो तयार हुनु पर्यो। सकिँदैन राम्रो नेता जुनै दलको भए पनि तिनलाई प्रमोट गरौँ। त्यस पछाडि चाहिँ तेस्रो काम भनेको जो नराम्रो छन्, हिजोको दिनमा भ्रष्ट छन्, तिनलाई एक्सपोज गरौँ।
सो त्यसै पनि नराम्रोलाई चाहिँ हामी चाहिँ डिस्करेज गऱ्यौँ, राम्रोलाई इन्करेज गऱ्यौँ, उत्तम अवस्था आफै पनि लिड गर्न आयौँ भने त यो अवस्थामा चाहिँ भोलिको खोजेको परिवर्तन यदि केही संशोधन नै हो भने त्यो त संसदमा चाहिँ के हुन्छ, छलफल हुनुपर्छ। संविधानको परिवर्तनको, संविधान पुनर्लेखनको, संविधान संशोधनको जुन माग हो, यो उच्चतम छलफल गर्ने ठाउँ भनेको संसद हो। यो कुनै हाम्रो पोडकास्ट हुनु हुँदैन, कुनै किसिमले चाहिँ सामाजिक सञ्जालको बहसमा सीमित हुनु हुँदैन, कहीँ कतै डिस्कोर्ड मिटिङले निर्धारण गरेको हुनु हुँदैन। किन त भन्दाखेरि यहाँ त एउटा सीमित सङ्ख्याले बोलिराखेको हुन्छौँ, जसको सामाजिक सञ्जालमा जसको पहुँच छ उसले बोलिराखेको हुन्छ।
मान्छेलाई अझ भर्खरै चाहिएको छ क्या।
तर 275 जना भनेको 275 होइनन्, सांसदमा भएको 275 भनेको 3 करोड नेपाली जनता हुन्। हो, त्यो 3 करोड नेपाली जनताको प्रतिनिधिले संसदमा बसेर छलफल गरेर जुन जुन मुद्दामा उहाँहरू छलफल गर्नुहुन्छ, बहस विमर्श गर्नुहुन्छ, जहाँ जहाँ बहुमत पुग्छ, जे जे कुरा चाहिँ संविधानमा संशोधन गर्न सकिन्छ त्यो आत्मसात गर्न सकिन्छ। एउटा अर्को कुरो जुन प्रश्न तपाईँले गर्नुभयो कि यही संविधानभन्दा बाहिर गएर सरकार बन्न मिल्ने, तर संविधानभन्दा बाहिर गएर चाहिँ के हुन्छ भन्दाखेरि संशोधन गर्न नमिल्ने। आवश्यकताको सिद्धान्त भनेर यस जेनजीलाई खुबै चाहिँ सिकाइएको छ सामाजिक सञ्जालमा। के बुझौँ भन्दाखेरि कहिलेकाहीँ परिस्थितिबाट बाहिर आउनलाई संविधानले कानुनले नदिएको बाटो चाहिँ एकचोटि बिराएर हुन्छ।
हो हो हो।
पटक पटक त गल्ती गर्न सक्दैनौ नि, पटक पटक गल्ती गर्न सक्दैनौ। तपाईँलाई भोक लाग्यो, ठिक छ, तपाईँलाई भोक लाग्यो, तपाईँलाई खानु छ, कुनै पनि अवस्था छैन, केही छैन, एकचोटि चोरेर खाउनुभयो, तपाईँलाई के भनिन्छ भन्दाखेरि तपाईँको आवश्यकता त्यो थियो। चोर्नु भन्ने कुरा त कानुनले अलाउ गर्दैन नि। तर तपाईँलाई भोक लाग्यो, सधैँ सधैँ चाहिँ चोर्नुहुन्छ भने त्यो गलत कुरा हो, ठिक छ। र अर्को कुरो, सुशीला श्रीमानले नै यो संशोधन गर्ने भन्ने कुराको कुनै किसिमको यहाँभन्दा पहिले त राजनीतिक सहमति छैन नि त, त्यो कुराले पनि मिल्दैन। अर्को कुरो, यदि 47 तिरेर 47को फेरेर संविधान 63मा अन्तरिम आउने, 72मा नयाँ बन्ने, 19को फेरेर 47 बन्ने, 15कोले गर्दा 19 बन्ने, यसरी यति पटक संविधान बन्यो, 7 पटक 8 पटक संविधान बन्यो, यसपालि फेरि अन्तरिम सरकार बनाएर नयाँ संविधान किन नबनाउने भन्ने बाटो हो भने यहाँभन्दा पहिले जति पटक संविधान बन्यो नि त्यति पटक पोलिटिकल म्यान्डेट थियो, राजनीतिक सहमति थियो, राजनीतिक दलहरूले त्यो कुरालाई आत्मसात गरेको थियो। यसपालि कुन राजनीतिक दलले कहाँ सहमति गरेका छन्, कसले कन्फिडेन्स देखाएको छ? संविधानले बाटो दिँदैन, राजनीतिक रूपमा तपाईँले सहमति जुटाउनु सक्नु भएको छैन। देश चल्ने कि राजनीति अनुसार हो कि संविधान अनुसार? भएको कानुन अनुसार देश चल्यो, भएको कानुन अनुसार चलाउनु छैन भने राजनीतिक एक किसिमको सहमति भयो भने त त्यो सहमति अनुसार कानुनहरू परिवर्तन हुन्छ र फेरि देश त्यसरी चल्छ। राजनीतिक सहमति पनि छैन र संविधानभन्दा बाहिर पनि जानु छ भने केही न केही त आधार टेक्नुपर्ने होला नि त।
ओहो, फेरि कति ख्याल ख्याल छ भने यो संविधान जसरी बन्यो, यो संविधानको प्रकृतिका हिसाबमा सायद हाम्रो 7वटा कतिवटा संविधान छ, योभन्दा अगाडि होइन पहिलाका संविधानहरू बन्ने प्रक्रियाको एउटाले बनाइदिने, कार्यदल बनाएर बनाउने कुरा र यो संविधानको त आधारभूत चरित्रमै फरक छ।
7वटा संविधान आए जसमा 6वटा मात्रै कार्यान्वयन भयो।
दुई दुईवटा संविधान सभाबाट बनेको छ, यसको जगमा सशस्त्र जनयुद्धदेखि जनआन्दोलन छ, कति चिज छ त।
यो केही साथीहरू भ्रममा हुनुहुन्थ्यो,
मैले यहाँनिर सोध्न खोजेको चाहिँ कति ख्याल ख्याल कुरा गर्छन् भने ए गाइज यो संविधान राखौँ कि नराखौँ दोधारमा छु भनेका जस्ता यति हलुका टिप्पणीहरू चाहिँ जेनजीको नेता बनाएर जसलाई पगरी गुथिएको छ उनीहरूबाट यति हलुका टिप्पणी आइरहेको छ, यसलाई के भन्ने सर?
त्यो भनेको अज्ञानता हो, अज्ञानता, अज्ञानता हो, अज्ञानता, अज्ञानता, अज्ञानता हो। त्यस्तो विमर्शलाई, त्यस्तो बहसलाई ठाउँ दिनु हुँदैन, अज्ञानता हो।
त्यसरी हट्छ त हट्दैन। त्यसै अहिलेको सरकारले हेर्नुपर्ने अर्जुन दृष्टि भनेको निर्वाचन मात्रै हो होइन सर?
अहिले सरकारले गर्नुपर्ने तीनटा मुख्य काम, एउटा निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा, भयरहित वातावरणमा निर्वाचन गराउने, एउटा यो सक्यो। दोस्रो भनेको यो जति पनि 23 गतेको घटनामा जति पनि दमनको कुराहरू छ नि, त्यो छानबिनको विषयमा जुन गौरी बहादुर कार्कीको रूपमा जुन यो एउटा आयोग गठन भएको छ, जाँचबुझ आयोग गठन भएको छ, त्यो आयोगले चाहिँ अनुसन्धान गर्ने, प्रतिवेदन सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन पनि गरिनुपर्छ। यो सरकारको यो प्राथमिकता पनि हुनुपर्छ। जुनमा चाहिँ मलाई संशय छ, डाउट छ। किन डाउट छ थाहा छ? यहाँभन्दा पूर्व जति पनि आयोगहरू बनेको छन्, रायमाझी आयोग बनेको छ 62-63को अध्ययन गर्नलाई है, त्यहाँभन्दा पहिले चाहिँ 46-47 सालतिर चाहिँ मलिक आयोग बनेको छ, 72-73को बेलामा चाहिँ लाल आयोग बनेको छ।
हो हो।
ती सबै आयोगले प्रतिवेदन पनि बनाए, त्यो प्रतिवेदन चाहिँ कति सार्वजनिक पनि भएनन्, जुन सार्वजनिक भयो त्यो कार्यान्वयन कहिले पनि भएनन्। मेरो आशा के छ भन्दाखेरि कमसेकम यसपालि यो आयोगले यो तीनवटा कुरा अध्ययन गरोस्। 23 गते दमनकारी भूमिकामा को को थिए तिनको तथ्य सत्य बाहिर निकालोस्। 24 गते सरकारी संरचनाहरूमा आगजनी गर्ने पात्रहरू के कस्ता थिए तिनको बारेमा पनि सार्वजनिक गरोस्।
र तेस्रो, यो प्रहरी कार्यालयहरूमा आगजनी गराउने, जेलहरूमा आगजनी गराउने र कैदी भगाउनेहरूमा अग्रगामी भूमिका कसको थियो त्यसको पनि छानबिन होस् र यो तीनवटै छानबिनको विषयवस्तु ठ्याक्कै प्रतिवेदनमा समावेश गरियोस्, सार्वजनिक होस् र कार्यान्वयन होस्। जुन चाहिँ आशंका चाहिँ छ हुँदैन तर होस्। किन आशंका छ भन्दाखेरि 3 महिना चाहिँ समय दिइएको छ, 3 महिनामा भएन भने थप समय थप्लान्, थप समयमा चाहिँ आउँदै गर्दा यदि निर्वाचन सक्यो अनेक भयो भने त केही पनि भएन। मेरो चाहना भनेको यो प्रतिवेदन समयमै चाहिँ पुरा भएर सार्वजनिक भएर अहिलेको सरकारले कार्यान्वयनको बाटोमा लगिदियो भने आउने जसको पनि सरकारले त्यसलाई त कन्टिन्युटी गर्नुपर्ने हुन्छ, निरन्तरता दिनुपर्ने हुन्छ, त्यति बेला चाहिँ सहज बाटो हुन्छ। हेर्नुहोस् है। र मलाई एउटा चाहिँ यसमा एकदमै आशा के छ भन्दाखेरि आज मैले यहाँ आउनुभन्दा पहिले इन्टरभ्यू पढ्दै थिएँ हाम्रो जुन जाँचबुझ आयोगको गौरी बहादुर कार्कीको एउटा इन्टरभ्यू, उहाँले के भन्नुभएको छ, म यो आयोगमा बन्दै गर्दाखेरि दुईटा प्रतिबद्धता लिएको छु भन्नुभयो।
फेरि यो हो नि।
एउटा त यो कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन भएन भने म आफैले सार्वजनिक गरिदिन्छु भन्नुभएको छ। भन्ने पछाडि यसपालि आशावादी हौँ कि यसपालि चाहिँ दोषी देखिने, चाहे प्रधानमन्त्री हुन्, गृहमन्त्री हुन् वा चाहिँ प्रहरी प्रमुखहरू हुन्, जो जो चाहिँ दोषी देखिनुहुन्छ यसपालि कारवाहीको दायरामा आउनुहुन्छ कि भन्ने कुरामा चाहिँ आशावादी हुने ठाउँ चाहिँ छ।
ए तर ठ्याक्कै आशा गर्ने विश्वासै गरिहाल्न सक्ने छैन।
दोस्रो र तेस्रो हो, यो तेस्रो यो सरकारले भ्रष्टाचारको विरुद्धको आन्दोलन थियो नि त, भ्रष्टाचारको निम्ति पनि एउटा कमसेकम हामीसँग त अख्तियार दुरुपयोग आयोग भए पनि फरक किसिमले चाहिँ यो फरक अनुसन्धान प्रयोजनको निम्ति अब 72 सालपछि होला वा 63 पछि होला वा चाहिँ धेरैले त 47 पछि भन्नुभएको छ, तर 47 धेरै पुरानो भयो। यहाँ 63 पछि मात्रै पनि हेर्नुभयो भने 63 पछि सार्वजनिक पदमा बसेको कर्मचारी हुनुहुन्छ होला वा पुलिस प्रशासन वा तपाईँको निजामती सेवामा भएको साथीहरू, तपाईँको चाहिँ अदालतका नेताहरू जो जो हुनुहुन्छ तिनलाई तिनको सबैको सम्पत्तिको स्रोतहरूको चाहिँ एक किसिमले चाहिँ अध्ययन गर्ने भ्रष्टाचारको छानबिनको निम्ति चाहिँ र त्यो पनि त्यस्तो प्रतिवेदन पनि एउटा आयोग बन्नु र प्रतिवेदन सार्वजनिक गरेर कार्यान्वयनको पक्षमा अहिले यो सरकार अहिलेबाट गइदियो भने चाहिँ मुख्य तीनवटा काम चाहिँ अहिलेको वर्तमान सरकारको चाहिँ यही देखिन्छ।
हस् हस्, thank you sir, धेरै धेरै धन्यवाद। फेरि पनि कुराकानी गरौँ। आजलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, खुसी लाग्यो हजुरसँग बोलेर खुसी लाग्यो, धन्यवाद।
Thank you so much sir. हस्, thank you.